छानबिन समिति गठन गरेर यसको छानबिन गरेर हेर्नु मसँग के भएछ, अनि उहाँसँग पनि गर्नु के भएछ भनेर छानबिनले देखाउँछ।
एउटै जमिनको दुई दुईवटा लाल पूर्जा बनाइदिएर सोझा साझा व्यक्तिलाई रणगुल्लमा पारेर आज घर न घाटको बनाइदिएका छन् र ती व्यक्ति आज महिनौ महिनौदेखि काठमाडौँ माइतीघर मण्डलामा आएर न्यायको भिख मागिरहेका छन्। यसै क्रममा गृहमन्त्री सुदन गुरुङले दुई दुई पटक आएर उनलाई प्रत्यक्ष भेटेर आश्वासन पनि दिएका छन् र दोस्रो पटक भेटेर आज 18 दिन बितिसक्दाखेरि पनि कुनै पनि किसिमको हामीलाई न कल न खबर न केही पनि आएको छैन भन्दै उनीहरूले गुनासो गरेका छन्। दर्शकवृन्द, तपाईँहरू आफै कल्पना गर्नुहोस् कि कोही व्यक्ति कोही कर्मचारीको मिलेमतोमा एउटै जमिनको दुई दुईवटा लाल पूर्जा बनाइएको छ भनेर दाबी गरिरहेका छन् यी व्यक्तिले। भनेपछि यिनीहरूलाई बनाउने व्यक्ति र यो फसाउने व्यक्तिहरूलाई सँगै राखेर यिनीहरूलाई क्लियर गरिदिएको भए यो मान्छेहरू आजसम्म यसरी यहाँ सडकमा बस्नुपर्ने थिएन होला। त्यसै क्रममा सुन्नुहोस् पीडितको गुनासो जस्ताको तस्तै, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला।
भन्न चाहन्छु कि सरकार यो अदालत र मिटर ब्याजी पीडित यो दुईजनाको ठाउँबाट एउटा बाटो निकाल्नु तपाईँहरू, अरू केही चाहिँदैन, छानबिन प्रक्रिया बढाइदिनु खालि।
तपाईँले पहिलोचोटि चाहिँ गृहमन्त्री आएर भेटेर जानुभयो हो, फेरि दोस्रो पटक पनि आएर भेटेर जानुभयो।
हजुर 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 हजुर।
तपाईँले ढुक्क हुनुहुन्थ्यो कि मलाई अब न्याय मिल्छ भनेर, होइन?
ढुक्क त त्यति बेला ढुक्क थिए, तर यति दिन बितिसक्दा पनि गृहमन्त्रीजीले खै हामीले किन बोलाएन, के चाहनुहुन्छ उहाँले? तर एउटा निकायको गृह मन्त्रालय भनेको त ठुलो निकाय हो हामीहरूको लागि, उहाँ भेटेर पनि हामी बसिराख्नु यो चाहिँ दुर्भाग्यको कुरा मेरो लागि हो। तर कुर्सीको पनि दुरुपयोगको कुरा देखिरहेछु म, किनभने मैले केही मागेको होइन, छानबिन प्रक्रिया मागेको हो।
तपाईँको चाहना हो कि जे भए पनि छानबिन गरिदिनु, सम्बन्धित मान्छेलाई बोलाएर छानबिन गरिदिनु।
हजुर हजुर, छानबिन यानि यो मिटर ब्याजी पुरै नेपालभरि छन्, तर मधेस प्रदेशमा प्रशस्त छन्। यो मिटर ब्याजी र यो अदालतको बिचमा जुन जति मुद्दा गएछ, जुन जति निर्णय भइसकेका छन्, त्यो सबैको छानबिन एउटा बनाइदिनु। जुन लेनीदेनीमा मुद्दा छन् त्यो मुद्दा अदालतमा गएछन् र ऊ चाहिँ निर्णय भइसकेका छ, त्यसको चाहिँ छानबिनको कानुनको दायरामा ल्याउनु। सरकार गरिब दुखीलाई नमार्नु, एउटा छानबिन प्रक्रियाद्वारा उनीहरूलाई उद्धार गरिदिनु भनेर।
तपाईँलाई गृहमन्त्रीले भेटेर जानुभएको दोस्रो पटक आज चाहिँ कति भयो?
भेटेको आज 18 दिन भइसक्यो,
दोस्रो पटक भेटेर पनि 18 दिन भयो।
18 दिन बितिसक्यो, कोही केही भएको छैन।
तपाईँले कुनै खबर फोन सोन
बोलाउनुहुन्छ भनेर आश लिएर बसिरहेछु, कहिले बोलाउने हो थाहा भएन हामीलाई। पटक पटक सरकारले हामीलाई ठगेको बाहेक अरू केही गर्नु भएको छैन।
यहाँ चाहिँ तपाईँहरू चाहिँ अब यसरी बास बस्नुहुन्छ, सडकमा बस्नुहुन्छ, तपाईँहरूले खानापिनाको कुरो कसरी गर्नुहुन्छ?
खानापिना त महाकालको संस्था छ नि, हजुर महाकाल, हजुर त्यो आउँछ, हजुर आउँछ, अनि बिहान बेलुका दुइटै टाइम आउँछ, उहाँको खाना खाएर बसिरहेको।
संस्था
तर सरकार कहिलेसम्म हामीहरूको गुनासो, कहिलेसम्म आन्दोलन गराइराख्ने? कमसेकम गरिबलाई उद्धारको लागि एउटा छानबिन प्रक्रियाको स्थापना गरिदिनु यस्तो खाले कि फेरि मिटर ब्याजी पीडित नआउनु परोस्।
अस्ति तपाईँसँग गृहमन्त्रीले तपाईँलाई के भनेर जानुभयो र आज तपाईँ उहाँलाई के भन्नुहुन्छ भन्नुहोस् यहाँ।
त्यति बेला गृहमन्त्रीजी छानबिन तपाईँको गर्छु, समिति गठन गरेर छानबिन गरेर, अनि होइन सर यो दुईवटा लाल पूर्जा बनाउने मान्छेलाई त समात्नु न, 4 दिनमा दुईवटा लाल पूर्जा किन, मान्छे एउटै जग्गा एउटै, लाल पूर्जा दुईवटा किन भनेर यसलाई त सिधै समात्नु पर्यो। अनि होइन यो दुधको दुध पानीको पानी गरेर हामी कारवाही पनि गर्ने भन्नुभएछ। र उहाँको कुराले त्यति बेला मैले पनि ढुक्क भएँ। तर यति दिन बितिसक्दा पनि अब त आफैमाथि प्रश्न आइरहेछन् कि के हुन्छ मेरो।
जति पहिला तपाईँलाई गृहमन्त्री सुदन गुरुङ आउँदाखेरि जति आश लागेको थियो, अब दोस्रो पटक भेटेर जाँदाखेरि 18 दिन भइसक्यो, कुनै पनि तपाईँलाई चाहिँ प्रतिक्रिया दिनुभएको छैन, त्यस कारणले तपाईँ फेरि निराशा हुँदै हुनुहुन्छ।
आश निराशा होइन, मेरो जुन यो आन्दोलनको जुन छ नि कडी, त्यो झन मजबुत बनाउनु भएछ नगरेर झन मान्छेहरू यहाँ थपिन्छन् माइतीघर मण्डलामा झन।
आज चाहिँ उहाँहरू पनि आउनुभएको छ।
हजुर हजुर, हेर्दै जानु यो महिनाभरिमा कति मान्छेहरू आउँछ। तर म त्यो चाहँदैन कि कुनै गरिब दुखी मान्छे आएर यहाँ हामी जस्तो दुःख गर्नु परोस्। तपाईँ एउटा छानबिन समिति गठन गरिदिनु, जिल्ला जिल्लामा स्थापना गरिदिनु, अदालत र पीडितको बिचमा जुन मुद्दा छ त्यसको एउटा छानबिन प्रक्रिया निकालिदिनु, बाटो खोलिदिनु न्यायको लागि चाहिँ यही पटक पटक आग्रह गरिरहेछु। मेरो पनि छानबिन समिति गठन गरेर यसको छानबिन गरेर हेर्नु मसँग के भएछ, अनि उहाँसँग पनि गर्नु के भएछ भनेर छानबिनले देखाउँछ।
तपाईँहरूले जसलाई जिताउनु भयो तपाईँहरूको सांसदलाई, कहाँ भन्नुभयो?
हजुर, सर्लाही जिल्ला क्षेत्र नम्बर 3 को सांसद नरेन्द्र शाह।
उहाँलाई चाहिँ तपाईँहरूले भोट हाल्नु भएको हो?
हजुर, भारी बहुमत।
सम्पर्क गर्नु भएको छ कि
केही गर्नु भएको छैन। दुईवटा लाल पूर्जाको उठाइदिनु आवाज भनेर उहाँलाई फोन फोटोकपी दिएर आउन, फोन त पटक पटक गरेको, तर झुटो झुटो कुरा बोल्नुभयो मसँग।
गर्नुभएको उहाँलाई? बोल्नु त बोल्नुभयो तपाईँ।
हजुर, तर फेरि पछि चाहिँ फोनै नउठाउने। अब त्यस्तो भइसक्यो। यसले के देखिन्छ त? यो के देखिन्छ भनेर सुदखोरहरूको संरक्षण गर्नु गरिरहेछ भनेर देखिन्छ।
त्यसै चाहिँ हो नि त। सांसद के भन्नुभयो? नरेन्द्र के?
नरेन्द्र शाह।
नरेन्द्र शाहलाई के भन्नुहुन्छ?
हजुर। नरेन्द्र शाहलाई त भन्छु, माननीयजी अहिले जित्नु भएछ, त्यस्तो क्रियाकलाप नगर्नु कि पछि चाहिँ तपाईँलाई प्रश्न चिन्ह खडा गरिदेओस्, अर्कोचोटि फेरि नजिताओस् मान्छेहरू अर्को।